अरबौँ अरब खरब पैसा चाहिँ डुबेको छ मान्छेको, बुझ्नुभयो? यसको हुइमको पछाडि नलाग्नुहोस् होइन। तोरीको तेल भनेको नै तपाईँको जीवन हो, तोरीको तेल नै तपाईँको जीवन हो, सरसोको तेल नै तपाईँको जीवन हो है।
ए अँ ए अँ पत्रकारहरूले पनि विज्ञापन गरिरहेछन् यो बारेमा,
अरू म बुझ्दिनँ। पत्रकार पनि पैसाको खोजीमा हिँडेपछि हुन्छ नि, पत्रकारै पैसाको खोजीमा हिँड्छ, पत्रकारै किनिदिन्छ उसले।
कलाकारहरूले गरिरहेछन्।
अब तपाईँको यहाँ त कलाकार पत्रकारलाई उसले त विज्ञापन गर्ने हो त, उसले त सबै जसले गलत गरेको छ नि। म यो सरसोको तेल मैले बनाएर म सरसोको तेल दिएँ भने मसँग किन्दैन होइन, मसँग किन्दैन नि। तपाईँले एउटा कुरा भनिहाल्नु, सुन्नुहोस् है, सुन्नुहोस्।
ल दुईटा कुरा भन्नु।
इन्डियामा भित्री गन्जीको पर्छ तपाईँको 13 रुपियाँ, सुन्नु न, पर्छ 13 रुपियाँ भने उसले के गर्छ थाहा छ?
नेपालमा आउँदा के गर्छ भन्नुहोस्।
विज्ञापनमा मात्रै 1 करोड रुपियाँ चाहिँ उसको चाहिँ दैनिक आम्दानी हुन्छ भने 3 करोड रुपियाँ चाहिँ विज्ञापनमा खर्च गरे हुन्छ। तपाईँ त्यसको पछि लागेर किन्नुहुन्छ होइन।
ए
तपाईँ चेतनशील नभएपछि यहाँ राम्रो हुन्छ भनेर एउटा अब हिरोले लायो भने सबै मान्छे त्यही किन्छ नि त। तर हामी जस्ता विज्ञ आयुर्वेदसँग किन्दैन नि, विश्वासै गर्दैन नि।
ए
किन हो? त्यसकै प्रतिफल हो हजुर यो।
अनि यो ठुला ठुला कलाकार पत्रकार यिनीहरूले चाहिँ यसको सपोर्टमा चाहिँ राम्रो छ भनेर मात्र पो त विज्ञापन गरे होला नि, राम्रो छ भनेर विज्ञापन गरे होला नि,
त्यस्तो होइन नि, त्यस्तो होइन नि। सुन्नु न सर, त्यो कलाकारलाई यो तेल के हो भनेर उसले बुझे हुन्छ?
किन बुझेको छैन?
तपाईँले अहिले नै तपाईँ त्यो तपाईँ चेतनशील बुझ कि अलिक पढे लेखेको पत्रकार, यो चाहिँ हजुर यो सरसोको तेल हो, यसमा चाहिँ यो यस्तो यस्तो किसिमले बनाएको छ, यो किनिदिनुहोस् न मेरो उत्पादन भनेर मैले भनेँ भने, मैले भन्छु मेरो विचार म राख्छु भने अब त्यो श्रीकेश तेल चाहिँ तपाईँ 1000मा दियो भने तपाईँले श्रीकेश तेल किन्नुहुन्छ, तर मेरो यो सरसोको तेल किन्नुहुन्न।
अँ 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 अँ
आजसम्म म पछाडि परेको कारण नै यही हो।
अनि कलाकारले विज्ञापन गर्न कारण के हो?
कलाकारले विज्ञापन गर्नुको कारण चाहिँ उसँग पैसा हुँदैन, पैसा दिन्छ गरिदिन्छ,
ए कारण त्यही हो।
पैसामा बिक्ने हो कलाकार त। हेर्नुहोस्, तपाईँ पत्रकार होइन, तपाईँ पनि पैसा बिक्नुहुन्छ, कलाकार पनि पैसा बिक्ने हो।
अनि तपाईँले कुन कारणले भन्नुभयो? होइन, म बिक्दैन, व्यक्तिगत आक्षेप नलाउनुहोस्, व्यक्तिगत आक्षेप नलाउनुहोस्, सुधार्नुहोस् यो तपाईँ।
तपाईँले भनेर हुन्छ, तपाईँले भने हुन्छ सर, सर तपाईँ नबिकेर के गर्नुहुन्छ?
म बिक्दैन, म स्वाभिमान हो।
तपाईँलाई राज्यले तलब दिन्छ? स्वाभिमान पत्रकार त हो भनेको। तपाईँभन्दा म 38 सालमा म किताबहरू देखाउँ
तपाईँले मलाई आरोप लाउनुभयो, अरू कसैले गल्ती गर्यो होला नि, मलाई आरोप किन लाउनुभयो?
तपाईँलाई? होइन नि सर, तपाईँले भोग्नुपर्छ त्यो।
यो श्रीकेश तेल कोहीले विज्ञापन गरे होलान्, कोही उसले पत्रकारहरूले, कोही कलाकारले विज्ञापनमा खेले होलान्। अनि म जस्तो एउटा निष्पक्ष, एकछिन निष्पक्ष
तपाईँ मात्रै होइन भनेको यहाँ सर। यहाँ कस्तो सुन्नुहोस्, के बुझ्नुहोस् भने नि, यहाँ मेरो कुरो बुझ्नु न, मेरो कुरा बुझ्नुहोस्।
हो, अहिले माफी माग्नु अघि नै माफी
के बुझ्नु पऱ्यो भने नि, तपाईँको यो मन्त्रीहरूले स्वकीय सचिव राखेको हुन्छ नि, भाइ भतिजा नातागोता, पहिला गएर यो तेल चाहिँ यस्तो हजुर भनेर भन्नु त्यो मान्छेले क्या, त्यो यही श्रीकेश तेल।
कुन तेल?
अनि उसले केपीले त मेरो कपालै आउला भनेर भने है, त्यो भने। अब केपी शर्मा ओलीले त्यो भनेपछि केपीका कार्यकर्ताले सबैले किने है।
कस्तो कुरा गर्नुहुन्छ भनेको थियो र?
अनि
तपाईँले भिडियो देख्नु भएको थियो?
देखेर त भनेर नदेखेर भन्छु त,
छ तपाईँसँग अहिले?
भिडियो मेरोमा हेर्नै पर्दैन हजुर, मेरोमा हेर्नै पर्दैन, तपाईँ कहीँ छ, छ्याप छ्याप्दै आएको छ, बुझ्नुभयो? यही कुराहरू चाहिँ बुझ्नु नै पहिला, यो डिप्लोमेटिक भाषा हो। तपाईँ रैती, म रैती, नेपालमा रैती भएपछि अर्काको हुइमा लाग्छौँ होइन, अनि अर्काको हुइमा लाएर किन्नु हुँदैन नि त हजुर। किन किन्नुभयो तपाईँले? 10,000सम्म हालेर किनेका छन् हजुर, 10,000।
एउटा बोतलको?
हेर्नुहोस्,
होइन, तपाईँले एउटा गम्भीर प्रश्न गर्नुभयो। बोतल कत्रो खै के हेर्न सक्छौँ हामी?
अब त्यस्तो म त त्यो त म प्रश्नै नल्याउनुहोस् है।
होइन, तपाईँले प्रमाणसहित भन्नुभएको छ कि?
मलाई एउटा कुरा भन्नु, म तपाईँलाई सप्तऋषि सुन्नु, मेरो कुरा बुझ्नु न, मेरो कुरा बुझ्नु न।
होइन, म अहिले रिसीको कुरा अहिले जान्छु, अहिले रिसीको कुरा जान्छु। बोतल कत्रो छ ल भन्नुहोस्, तपाईँले अनावश्यक आरोप लगाउन पाउनुहुन्न।
बोतल त्यो 1 लिटरको होला सायद,
1 लिटर बोतलको कति रुपियाँ?
अथवा 500 ml होला होइन, एमएल छ, 500 ml छ। त्यो त्यतातिर नजानु न, यहाँ बुझ्नुहोस् के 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 जडीबुटी भनेको के? आयुर्वेद जडीबुटी हुन्छ नि, आयुर्वेद हुन्छ नि, जडीबुटी हुन्छ।
हुन्छ।
त्यो जुन यो उत्पादन गर्ने मान्छेलाई एउटा प्रश्न सोधेर मलाई जवाब ल्याइदिनुहोस्, के हो थाहा छ आयुर्वेद भने? यो वेद
वेद तथ्य के हो? कथा।
अनि सप्त ऋषि भन्यो नि, त्यो मान्छेलाई 5जना ऋषिमुनिको तुरुन्तै यहाँ फोन गरेर अहिले बोल्नुहोस्, 5 जना ऋषिमुनिको नाम भनेर सोध्नुहोस् ल, त्यो मान्छेले सोध्नुहोस् त मेरो अगाडि, फट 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 5 जना ऋषिमुनिको नाम भनेर भन्नुहोस् त।
सप्त ऋषिले बनाएको भन्नुभएको छ।
सप्त ऋषि मात्रै भन्नु, ऋषि सप्त ऋषि भने कतिजना?
सप्त ऋषिको अनुसन्धानबाट 7वटा ऋषि।
होइन, सप्त ऋषि भने कतिजना भए? अनि कुन चाहिँ ऋषि रहेछ त?
अब उनलाई थाहा होला,
कुन चाहिँ ऋषि मुनिले बनाएछ त्यो?
उनले थाहा नभएर त्यो बनायो होला नि त,
होइन, त्यही त, कुन चाहिँ ऋषि रहेछ त भन्ने नाम त भन्नु पऱ्यो नि।
अनि लेख्यो होला नि त त्यहाँ उनीहरूकोमा त्यो तेलको अगाडि।
जसले वेद पढेको छैन नि त्यो ऋषि नै हुन सक्दैन। जसलाई वेदको ज्ञान छैन नि त्यसले यो तेल बनाउनै सक्दैन। यो ठग्ने प्रक्रिया हो, तपाईँ ठगिने प्रक्रिया हो, बुझ्नुभयो?
होइन, ठुला ठुला कलाकार नेताहरूले पत्याइसकेपछि तपाईँले भनेर हुन्छ?
सर, विज्ञ मान्छे त्यसो भएर बोल्दैन।
अनि तपाईँले अघि नाम लिएका ठुला ठुला नेता, पूर्व सम्माननीय भइसकेका व्यक्तिले, भिभिआइपीले भनेको कुरा हामी नपत्याउँ त?
यो समाज छ नि सर, माधव नेपाल, सुधीर बस्नेत भन्ने नाम सुन्नुभएको छ? सुधीर बस्नेतले माधव नेपाल प्रधानमन्त्री भएको थिए, अनि सुधीर बस्नेतले एउटा कार्यक्रम गर्यो, माधव नेपाल गएर त्यहाँ बोले, भए भरका मान्छेले पैसा जम्मा गरे, अहिले कता हर्किया भयो कता हर्किया आमा भएको छ, सुधीर बस्नेत उहाँ टाप भएको छ। जडीबुटी भनेको
तिनीहरूले जो औषधि बिक्री गर्ने उत्पादन गर्ने व्यक्तिले ग्यारेन्टी दिन्छन् अरे, कपाल उम्रिन्छ भनेर।
ल त्यो उत्पादन गर्ने सुन्नु, त्यो ग्यारेन्टी कहाँबाट दिएको थाहा छ? नेपालको सरकार निकम्मा सरकार छ। आयुर्वेद भनेको अपने बुझिया छैन।
32 जडीबुटी।
सुन्नु न, अब जडीबुटी भनेको के हुन्छ थाहा छ? यो हेर्नुहोस्, यो सरसौँको तेल, यो सरसौँको तेल बुझ्नुभयो है, यो सरसौँको तेल अनि तोरीको तेल है।
खै ए
अब हामी कस्तो उल्टो काम गर्छौँ थाहा छ सर? हामी कस्तो उल्टो काम गर्छौँ भने नि, लाउने चाहिँ खान्छौँ, खाने चाहिँ लाउँछौँ, बुझ्नुभयो? तपाईँको यो बच्चा सानो सानो बच्चामा तोरीको तेल तताएर होइन, मेथी हालेर नाइटोमा लगाएको किन किन लगाएको थियो?
किन?
अनि त्यो मेथी र तातो पानी, त्यो जुन तताएर मेथी तताएर तोरीको तेल तताएर टाउकोमा हाने किन? आफ्नो देशको उत्पादनलाई चाहिँ तपाईँ प्राथमिकता नदिने होइन, अनि विज्ञापनको पछि लाएर तपाईँ किन्नुहुन्छ भनेदेखि तपाईँ नठगेर को ठगिन्छ? म ठगिन्छु?
अनि सप्त ऋषि अरे, सप्त ऋषि, 7वटा ऋषिले होइन, 7वटा ऋषिको आयुर्वेदको 32वटा जडीबुटीबाट बनेको भनेर ठुला ठुला एकैछिन
नानु ऊ त वेदको किताब ल्याऊ त, वेदको किताब ल्याऊ, वेदको है, वेदको।
मिडिया सुन्नु, ठुला ठुला मिडिया होइन, पत्रकारहरू उनीहरूले भनिरहेछन् नि।
उसले छ नि यो गलत कुरा बिहा गर्ने मान्छेले।
ल ठिक छ, समय दिनुभयो, धन्यवाद।
हस् नमस्कार हजुर, हजुरले पनि मौका दिनुभयो, आभार व्यक्त गर्दै बिदा हुन्छु। हस् ठिक।
पत्रकारहरूले पनि विज्ञापन गरिरहेछन् यो बारेमा,
पत्रकार पनि पैसाको खोजीमा हिँडेपछि हुन्छ नि, पत्रकारै पैसाको खोजीमा हिँड्छ, पत्रकारै किनिदिन्छ उसले।
कलाकारहरूले गरिरहेछन्।
अब तपाईँको यहाँ त।